नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. देश तस्कर भ्रष्टाचारीको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। अनियमितताले डुङडुङती गनाएको राज्यको संयन्त्र र राजनीतिक दलहरूका पात्रलाई देखेर जनता पनि आजित र लज्जित भएका छन्। सामाजिक सञ्जालदेखि सार्वजनिक चिया चौतारोसम्म भ्रष्टाचार तस्करदेखि वितृष्णाका कुरा मात्रै सुनिन्छ। वर्तमान सरकार आफ्नै सुशासन, पारदर्शिता र विकासका लागि गठन भएको भन्दै प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचारको मुख पनि हेर्दिन भन्दै चर्को स्वरमा बोल्ने गरेका कुराहरू पनि आम नागरिकहरूले सुनेको र देखेकै छ। तर देशमा भ्रष्टाचार थप मौलाउँदै गएको, तस्करहरू हौसिँदै गएका छन्, हत्या आत्महत्याका घटना पनि बढ्दैछन्। देश ग्रे लिस्टमा दोस्रो पटक परिसकेको छ। आर्थिक रूपमा टाट पल्टिने अवस्था छ। जनताको टाउकोमा प्रति व्यक्ति राज्य कोषको ऋण 1 लाख पुग्नै लागेको छ। विमानस्थलमा दिनहुँ 3-4 हजार युवाहरू रोजगारीका लागि लामबद्ध छन् र सरकार कानमा तेल हालेर बसेको आरोप खेप्दै आएको छ। सुनेको छ तर नसुनेको जस्तो गर्छ, जसका कारण आजभन्दा करिब 2 दशक अगाडि फालिएको राज संस्था फर्काउनु पर्छ भन्दै सडकमा जनलहर देखिन थालेको छ। वर्तमान व्यवस्थाधारीहरू चर्को स्वरमा बोल्ने त गरेका छन्, तर अपेक्षाकृत काम गर्न नसक्दा थप आलोचित बन्दै आएका छन्। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरण, टेरामक्स, एती, ओम्नी, व्हाइट बडी, सुन तस्करी, कति हो कति काण्ड, अनेक काण्डहरूको निरूपण हुन सकेको छैन। तस्करहरूले थप सलबलाहट देखाएका छन्। करिब 25 करोड रुपियाँ बराबरको अमेरिकी डलर र युरो सहित ट्रक चालक पक्राउ परेपछि फेरि तस्करको जालो र यसको मालिकको विषयमा चर्चा चल्न थालेको छ। राजस्व छली गरी विभिन्न देशका मुद्राहरू अवैध रूपमा ओसार पसार तथा कारोबार गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेसँगै यो विषय बाहिर आएको हो। सोमबार राति 11 बजे प्रहरीले काठमाडौँको टोखा नगरपालिका वार्ड नम्बर 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी सहित करिब 25 करोड रुपियाँ बरामद गर्यो। अमेरिकी डलर, युरो लगायतका मुद्राहरू विशेष सुराकीको आधारमा रसुवातर्फ जाँदै गरेका बेलामा प्रहरीले नियन्त्रणमा लिन सफल भएको थियो। पक्राउ पर्नेमा ट्रकका चालक जिल्ला सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का फुच्चे भन्ने कुसाङ लामा छन्। ट्रकको ड्राइभर बस्ने स्थानको माथिल्लो भागमा फ्लस बटम बनाई लुकाई छिपाई ल्याइएको उक्त रकम मध्ये अमेरिकी डलर 100 दरका नोटहरू 3119, अमेरिकी डलर 50 दरका नोटहरू 179, युरो 500 का दरका थान 11, युरो 200 दरका थान 480, युरो 100 दरका थान 4148, युरो 50 दरका थान 17,177 रहेको थियो। फुच्चे भनेर चिनिने लामा आरोपी रसुवाको केरिङतर्फ जाँदै थिए। प्रहरीले बरामद गरेको ट्रकमा सोनी ट्रान्सपोर्ट लेखिएको छ भने सो ट्रकको धनी कुसाङ नै आफै रहेका छन्। 43 वर्षका कुसाङ यसअघि पनि सुन तस्करी गरेको आरोपमा पक्राउ परेका थिए। 2073 पुस 13मा अपराध महाशाखा हाल उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरेको थियो। 5 वर्ष जेल बसेर लामा 2078मा रिहा भएका थिए। त्यसबेला उनी 7 केजी सुन सहित पक्राउ परेका थिए।
जेलबाट छुटेपछि लामाले फेरि सुन तस्करी सुरु गरेको, उनले भरिया र चालकको रूपमा काम गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ।
विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा यो चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकखेप पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटन बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा पछाडि
25,19,000।
कहाँ छ यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,000 25 करोड 338 रुपियाँ हुन आउँछ यो। र त्यो 7 किलो सुन पक्रेको बेलामा जेल सजाय भएको थियो। र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
भनेको सुन किन्नकै लागि रहेछ नि।
कसको रहेछ केही आयो? कसको कुन प्रयोजनमा लग्ने?
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो।
त्यो केबल चाहिँ सार्नु पर्यो माइक।
हामीलाई चाहिँ नि
सर
होइन, ठिक छ, म जोडेर नै बोल्छु। चाहिँ नि विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
यसले त राम्ररी बनाएकै रहेनछ नि।
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ।
एउटा भन्नु, एउटा भन्नु।
हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था हो।
उसले के के भने रियाक्सन गरेको थियो? जस्तो तपाईँहरूले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ होइन, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली छ।
खाली नै थियो।
उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो?
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार, अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नै लगभग देखियो।
अहिले पनि यत्रो रकम सुन किन्न नै गएको।
अनि यो पैसा उसले कहाँ कहाँबाट जम्मा गरेको रहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पठाउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो होला?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन कि?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ, तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ।
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
अहिले गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी
त्यो हाम्रो बरामदी रकम त डलरको बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू, होइन? त्यहाँ पनि खिचौँ न।
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ र? हो कि जस्तो लाग्छ हामीलाई चाहिँ, होइन? पहिले योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
यो कार्यालयको चाहिँ।
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम हो। त्यहाँ बाहिर हामीले डिस्प्ले राखिदिएको छौँ।
दर्शकबिन, यसरी 25 करोड अवैध रकम सहित चालक पक्राउ परेसँगै यो विषयले चौतर्फी चासो व्यक्त गरिएको छ। आखिर यो रकम कसको हो? कुन प्रयोजनका लागि उत्तरी नाकातर्फ लगिँदै थियो? किन भरिया र चालक पक्राउ पर्दा असली मालिक पक्राउ पर्दैनन् भन्ने विषयले प्राथमिकता पाएको छ। यो विषय संसदमा समेत प्रवेश गरेको छ। संसदमा बोल्ने सत्ता पक्षदेखि प्रतिपक्षका सांसदहरूले पनि यो विषयलाई निकै चासोपूर्वक उठाएका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले काठमाडौँको झोरस्थित एउटा ट्रकबाट बरामद भएको 25 करोड बराबरको अवैध विदेशी मुद्राबारे छानबिन हुनुपर्ने माग्ने गरेका छन्। यस्ता घटनामा ड्राइभर, भरिया जस्ता साना मान्छे पक्रिने तर मालिकसम्म पुगेर अनुसन्धान नहुने प्रवृत्ति देखिएको उनको भनाइ थियो। छानबिन हुँदैन भन्ने गलत भाष्य चिर्न पनि 25 करोड बरामदका मुख्य नायकले पत्ता लगाउने गरी छानबिन हुनुपर्ने माग उठेको छ।
नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकका कुसाङ लामा ड्राइभरले हाँकेको एउटा ट्रकबाट 25 करोड नेपाली रुपियाँ युरो र डलर गरेर अवैध रकम समात्न सफल भएकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्ता घटनामा बारम्बार प्रयोग हुने, कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने, अरूलाई त्यसपछि जो धनी छ त्यसका रूपमा नपुग्ने, यो प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। कहिले 18 किलो, कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म, अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
यस्ता घटना विगतमा पनि भएका र जनमानसमा निराशा पैदा भइरहेको बेलामा सरकार अहिले तस्कर र भ्रष्टाचारीहरूलाई तह लाउन तयार छ भन्ने सन्देश दिएको छ। त्यसका लागि पनि म वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकार सभामुख महोदय।
कहिले 18 किलो सुन, कहिले 33 किलो सुनका नाममा भरिया र ड्राइभरलाई पक्रिने तर मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएकै थियो। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काठमाडौँबाट बरामद भएको 25 करोड रुपियाँ बराबरको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनकै माग गरेका छन्। मुलुकमा आर्थिक अपराध मौलाउँदै गएको यस्तो अपराध उच्च तहको संलग्नता बिना सम्भव नहुने भन्दै आवश्यक अनुसन्धान गर्नुपर्नेमा उनको जोड थियो।
गत सोमबार राति 11 बजे काठमाडौँ जिल्लाको टोखा नगरपालिका 2 झोरबाट नेपाल प्रहरीले अहिलेसम्मकै सबभन्दा धेरै ठुलो अवैध रकम सहित एउटा गाडी बरामद गरेको छ। डलर र युरो गरेर करिब 25 करोड बराबरको नगद, अवैध नगद बरामद भएको समाचारहरू बाहिर आएका छन्। यो घटनाले सिँगै देशलाई एउटा हिसाबले तरङ्गित पनि बनाइरहेको छ। हामी प्रतिपक्षले यो सरकार सुशासनका प्रति इमान्दार छैन र यो सरकारका प्रति आशंका छ भनेर हामी चिन्ता व्यक्त गरिरहेकै थियौँ र छौँ। र यो घटनाले के देखिन्छ भने सङ्गठित अपराध र तस्करीको जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भन्ने कुराको एउटा चित्र बाहिर आएको छ। त्यसैले म यो घटनाका प्रति हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण भएको कुरा सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ। यो यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
त्यसैगरी यो विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि निकै प्राथमिकताका साथ उठाएको छ। सांसद रोशन कार्कीले के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारलाई प्रश्न गरेकी छन्। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फसिरहेको र नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको भन्दै सरकार मात्रै नभई देश नै खतरामा पर्न सक्ने उनको चेतावनी छ।
हिजो मात्र टोखाबाट युरो र डलर गरेर करिब 25 करोडको रकम बोकेको ट्रक बरामद भएको छ। सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नलियोस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फँसिरहेको छ। अस्ति भर्खरै पनि ग्रे लिस्टमा नेपाल दुईचोटि परिसकेको खबर आइसकेको छ। उसमा भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ र हामीहरू ठगीको उपाधिबाट सुशोभित भएका छौँ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई खबरदार भन्न चाहन्छु, के सरकारले यो देशलाई कहाँ पुर्याउनु खोजेको हो? यस्तो खालको स्थिति भयो र जनताहरूको सहनशीलतामा धेरै परीक्षा लिइराख्यो भनेदेखि यो सरकार कुन दिन झिरिप्प जान्छ। सरकार गयो त के हुँदैन सभामुख महोदय, देश नजाओस्। म यही अनुरोध गर्न चाहन्छु र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, अब अति भयो, जनताको परीक्षा नलिनुहोस्, जनताहरूले तपाईहरुलाई कटघरामा उभ्याउनेछन्। धन्यवाद।
त्यसैगरी यो विषयलाई लिएर अन्य सांसदहरूले पनि संसदमा आवाज उठाएका छन्। 25 करोड अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारलाई मालिक समात्न उनीहरूको चुनौती छ। विगतदेखि नै भरिया मात्रै समात्दै आइरहेको भन्दै उनीहरूले छानबिन समितिको रिपोर्ट बन्ने र त्यसलाई ताला चाबी लगाएर आफैसँग राख्ने प्रवृत्ति बढेकोमा समेत आपत्ति जनाएका छन्।
यो जुन जहिले पनि हामी भरिया समात्छौँ, मालिक समात्दैन। मेरो सभामुखजी मार्फत सरकारलाई अनुरोध छ कि मालिक समातेर देखाउनुहोस्। यो 25 करोड कुनै भरियाको हुँदैन सुन तस्करी पैसा। हिजो समितिको बैठक चल्दै थियो, जुन बेला पब्लिक पनि भएको थिएन, बिहानै मैले भनेको थिएँ यो सुन तस्करको पैसा हो, किन पुलिस सोर्सबाट नै हामीलाई आएको थियो कि। र यो जुन सुन तस्करी या विभिन्न किसिमको तस्करी, तराईमा पनि म गएको थिएँ अस्ति, एकदम तस्करी भइरहेको छ। त्यसको मालिक न जहिले पनि 100 किलो, 33 किलो, 27 किलो, 12 किलो काण्ड हुन्छ, रिपोर्ट बन्छ, रिपोर्ट सरकारले त्यसमा ताला चाबी लगाएर साँचो आफूसित राख्छ, रिपोर्ट पब्लिक गर्नु हुँदैन। मैले भन्छु कि सदन सभरेन हो, सरकार सोभरेन हुँदैन, सदन सोभरेन हुन्छ। सोभरेन संसदलाई जानकारी चाहियो कि त्यो सुन काण्डको रिपोर्टहरू कहाँ छ, सदनमा टेबुल होस्। किनकि जहिले पनि सरकार विभिन्न काण्डको रिपोर्ट बनाउँछ त रिपोर्टमाथि एकदम या त चातेर फालिदिन्छ या त गोप्य राख्छ। यो कुरा चल्दैन, किन पब्लिकलाई अधिकार छ कि यो देशको जर्जर अवस्था छ। म अलिकति
सभामुख महोदय, सुन तस्करीको बारेमा अहिले हाम्रो कतिपय मान्यज्यूहरूले विचार राख्नुभयो। यो सुन तस्करी उहिले पञ्चायत राजाको कालदेखि अहिलेसम्म जस्ताको तस्तै निरन्तर जारी छ। तर पर्दा पछाडिका यसका मुख्य मानिसहरू को हुन् भन्ने कुरा न ऊ बेला पक्रन सक्यो न यो बेलामा पक्रन सकेको छ। तर यसलाई शान्ति सुरक्षाको दृष्टिकोणले मात्र नहेरेर सुन तस्करी हुनुको मुख्य आर्थिक कारण के हो? किन मान्छेले यो सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ? कि हामीलाई आवश्यक भएको जति सुन हामीले ल्याउन नसकेको वैध रूपबाट हो भने त्यो खुला गर्नु पर्यो, होइन भने यसलाई सम्बोधन गर्ने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषयहरू सरकारले अघि सारेर त्यसलाई सम्बोधन गर्नु पर्यो। किनभने हामी ग्रे लिस्टमा परेका छौँ, तस्करी भइरहेको छ हाम्रो देशमा भन्ने मेसेज जानु राम्रो होइन। त्यसैले यसका आर्थिक आधारहरूलाई समाप्त पार्ने विषयहरू के के हुन सक्छन् त्यस विषयमा सरकारहरूले स्पष्ट पारोस्। धन्यवाद।
यसरी संसददेखि लिएर चौतर्फी रूपमा चर्चाको विषय बनेको 25 करोड अवैध रकमको विषयमा मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा परसाईले समेत मुख खोलेका छन्। यो रकम नेता र सुन तस्करको भन्दै माओवादी निकट नेताको रूपमा रहेको उनले ठोकुवा समेत गरेका छन्। यो रकम चीन जाने र त्यसपछि सुन ल्याएर भारत लैजाने गरेको समेत उनले खुलासा गरेका छन्।
हिजो हेर्नुहोस् 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको हो मैले भनिदिनुपर्छ भने मै भनिदिन्छु अहिले। त्यो पैसा भनेको माओवादी निकट होइन खाने एकजना टिबेटियन मान्छेसँगको पैसा हो त्यो। त्यो पैसा के हुन्थ्यो भन्दाखेरि चाइना जान्थ्यो, चाइनाबाट सुन आउँथ्यो, सुन अमेरिका जान्थ्यो, भारत जान्थ्यो। मैले भारतलाई पनि यही मेसेज दिएको थिएँ, सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिल्यै भनिदिएको थिएँ। त्यो कुरा हिजो प्रुफ भयो कि भएन? प्रुफ भयो कि भएन त्यहाँ?
दर्शकबिन, यसरी भेटिएको अवैध रकम यो पहिलो पटक भने होइन। यसअघि पनि पटक पटक अवैध नक्कली रुपियाँ सहित भरिया चालकहरू पक्राउ पर्दै आएका छन्। खास गरी अधिकांश अवैध रकम सुन तस्करीका लागि प्रयोग गर्ने गरेको प्रहरीको अनुसन्धानका क्रममा पुष्टि पनि भएका छन्। तर यसका मालिक भने पक्राउ पर्न सकेका छैनन्, जसका कारण अवैध रुपियाँ होस् या अवैध रूपमा गरिने अन्य गतिविधि नै किन नहोस्, यसका पहुँचवालाकै हातमा यो सबै धन्दा छ र यस्ता पात्रहरू राज्यका जिम्मेवार व्यक्तिबाटै संरक्षित छन् भन्ने कुराको अनुमान लगाउन सहजै सकिन्छ। जब भरिया ड्राइभर पक्राउ पर्छन्, उनीहरूसँग अनुसन्धान पनि गरिन्छ, तर मालिक पक्राउ गर्न र उनीहरूलाई सार्वजनिक गर्न किन सकिँदैन? यसभित्र कस्तो खेल हुन्छ र कसले संरक्षण गर्छ, आम चासोको विषय बनेको छ। आखिर राज्यमाथि कसको हस्तक्षेप छ? नेताहरू कसको इसारामा चलेका छन्? राज्य संयन्त्र किन निकम्मा छ?
किन बढ्दैछ अराजकता, भ्रष्टाचार, तस्करी अनि किन बढ्दैछ वितृष्णा? यसतर्फ सचेत हुने बेला आएको छ। राज्य सञ्चालनको तहमा बसेकाहरूले बेलैमा चेत खोल्नु जरुरी छ। हवस् त, आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।